आज म हजुरहरूलाई मटन बिरयानी बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू आधा केजी खसीको मासु, दही, स्वाद अनुसार नुन, पुदिनाको पत्ता। यो पुदिनाको पत्ता चाहिँ बिरयानीको लागि एकदमै चाहिने हुन्छ। गरम मसला, बेसार, धुलो खुर्सानी, जिरा धनियाँको पाउडर, ल्वाङ, सुकमेल र दालचिनी, कुटेर राखेको अदुवा लसुन, हरियो खुर्सानी, कागती, बिरयानी मसला, हरियो धनियाँ, मसिनो काटेर राखेको प्याज, तेजपत्ता, मसिनो काटेको गोलभेडा, 700 ग्राम जति बासमती चामल 1 घण्टा अगाडि भिजाएर राखेकी छु र सूर्यमुखी तेल। आज म मटन बिरयानी प्रेसर कुकरमा पकाउँदैछु। मैले यो 5 लिटरको कुकर लिएकी छु। खसीको मासु कुकरमा पकाउनको लागि एकदमै सजिलो हुन्छ। दालचिनी र ल्वाङ सुकमेल राखेँ मैले, हरियो खुर्सानी, तेजपत्ता। अब यसमाथि प्याज राखौँ। प्याज हल्का गोल्डन ब्राउन भएपछि मासु राखिदिने। प्याजसँग एकछिन भुटेपछि हल्का ब्राउन भएर आउँछ र यसमा बेसार राखौँ, जिरा धनियाँको पाउडर, अदुवा लसुन। अब गोलभेडा राखौँ। यसमा गोलभेडा राखेर एकछिन छोपौँ। गोलभेडा पाकिसकेपछि अब यसमा दही राखौँ, 1 चम्चा बिरयानी मसला, स्वाद अनुसार नुन, रातो धुलो खुर्सानी, धनियाँ। यसलाई एकछिन चलाएर हल्का डुब्ने गरी पानी राखौँ। अब खसीको मासु पाक्नको लागि 2-3 सिटी लगाउनु पर्छ। कुनै कुनै बेला 2-3 सिटीमा पनि खसीको मासु पाक्दैन, त्यो चाहिँ हजुरहरूले चेक गर्नुहोला। खसीको मासु पाक्यो। अब यसमाथि मैले गरम मसला राख्दैछु। अब अघि भिजाएको चामल यसमाथि राख्ने। मैले अब पुदिना राखेँ र एउटा जति कागतीको रस। अब मासु र चामल डुब्ने गरी पानी राखौँ र नर्मल्ली भात पकाए जस्तै 1-2 सिटी लगाउनुहोला र यो पाक्छ। अब हाम्रो यम्मी मटन बिरयानी तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.